भाइ बहिनीहरू, म अहिले तिमीहरूलाई कन्भेक्स लेन्सबाट प्रकाशको आवर्तन कसरी हुन्छ, अर्थात् कन्भेक्स लेन्सबाट प्रकाशको आवर्तन हुँदा प्रकाशले पालना गर्ने नियमको विषयमा बताउन गइरहेको छु। कन्भेक्स लेन्सको बाट आवर्तन हुँदा। र ठिक यसभन्दा अगाडि म एउटा अर्को कुरा यहाँ प्रस्तुत गर्न चाहिरहेको छु। केन्द्रीकरण दूरी, फोकल लेन्थ, लेन्सको एउटा पद फोकल लेन्थ भनेको के हो भन्ने बारे बुझौँ। लेन्सको अप्टिकल केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मको दूरीलाई लेन्सको केन्द्रीकरण दूरी भनिन्छ। मतलब यसलाई बुझ्नको लागि म एउटा चित्र बनाउँ यहाँ। यो एउटा कन्भेक्स लेन्स भयो, हामीले यो बाइसेक्टर लाइन तान्यौँ, यो प्रिन्सिपल एक्सिस लियौँ। अब यो बिन्दु अप्टिकल केन्द्र हो जसले हामीले लेखेका छौँ। अप्टिकल केन्द्रदेखि यो केन्द्रीकरण बिन्दु यहाँसम्मको दूरी, यो केन्द्रीकरण बिन्दु जसलाई एफ अक्षरले सङ्केत गरिन्छ, यो अप्टिकल केन्द्रदेखि यो केन्द्रीकरण दूरी, केन्द्रीकरण बिन्दुसम्मको यो दूरीलाई हामी यो लेन्सको फोकल लेन्थ अर्थात् केन्द्रीकरण दूरी भन्छौँ। त्यसै गरेर कन्केभ लेन्समा पनि हेरौँ। कन्केभ लेन्समा पनि सोही कुरा हो। यहाँ मैले कन्केभ लेन्स बनाएँ। यो कन्केभ लेन्समा यो केन्द्रीकरण बिन्दु, सरी, यो अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु, यहाँ म केन्द्रीकरण बिन्दु बनाउँदैछु, दुवैतिर केन्द्रीकरण बिन्दु हुन्छ र अप्टिकल केन्द्रदेखि बराबर दूरीमा केन्द्रीकरण बिन्दु रहेको हुन्छ। यो केन्द्रीकरण बिन्दुलाई हामी एफ अक्षरले सङ्केत गर्दछौँ र अप्टिकल केन्द्रदेखि यो केन्द्रीकरण बिन्दुसम्मको यो दूरीलाई हामी फोकल लेन्थ अर्थात् केन्द्रीकरण दूरी भन्दछौँ। त यसरी कुनै पनि लेन्स, चाहे त्यो कन्भेक्स लेन्स होस् या कन्केभ लेन्स होस्, त्यसको अप्टिकल केन्द्रदेखि फोकससम्मको दूरीलाई हामी केन्द्रीकरण दूरी भन्दछौँ र यसलाई एसआई सिस्टम अनुसार मिटर एकाइमा नाप गरिन्छ। यति जानकारी लिइसकेपछि अब हामी कन्भेक्स लेन्सबाट प्रकाशको आवर्तन कसरी हुन्छ भन्ने बारे केही कुरा बुझौँ। कन्भेक्स लेन्सबाट प्रकाश छिर्दा हामीले थाहा पाउनै पर्ने दुईवटा प्रमुख नियमहरू छन्। ती नियमहरूमा पहिलो नियम के छ भने लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू, जस्तै म यहाँ बनाउँ, यो लेन्स भयो भने यो लेन्सको यो प्रमुख अक्ष मान्यौँ भने यसलाई बाइसेक्टर लाइन तानियो भने अब यो लेन्सको प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आएका प्रकाशका किरणहरू, प्रमुख अक्षसँग समानान्तर भएर यदि प्रकाशका किरणहरू यसरी आउँछन् भने ती प्रकाशका किरणहरू, फेरि पढौँ, लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू केन्द्रीकरण बिन्दु भई आवर्तन हुन्छन्। यहाँ केन्द्रीकरण बिन्दु पछाडि मानिलियो हामीले 2 सेन्टिमिटरमा बनायौँ भने कागजमा, यता पनि 2 सेन्टिमिटरमा हुन्छ। केन्द्रीकरण बिन्दु भएर त्यो प्रकाशको किरणहरू आवर्तन भएर जान्छ, पास भएर जान्छ। यो एउटा नियम हो। यदि प्रकाशका किरणहरू प्रिन्सिपल एक्सिससँग प्यारल भएर आउँछन् भने त्यो फोकस भएर जान्छ। फोकस हाम्रो दुवैपट्टि छ। यो एउटा नियम हो। दोस्रो, अप्टिकल केन्द्र भएर जाने प्रकाशका किरणहरू नबाङ्गिकन सिधै जान्छन्। मतलब जस्तै यो कन्भेक्स लेन्स भयो, यो कन्भेक्स लेन्सको यो मैले बाइसेक्टर लाइन ताने, यो प्रिन्सिपल एक्सिस ताने, यो अप्टिकल सेन्टर जसलाई ओ अक्षरले सङ्केत गरिन्छ, यो अप्टिकल सेन्टर भएर कुनै प्रकाशको किरण जान्छ भने त्यो नबाङ्गिकन सिधै जान्छ। चाहे यो यताबाट जाओस्, चाहे कुनै अर्को दिशाबाट जाओस्, जस्तै यहाँबाट गयो भने पनि यदि अप्टिकल केन्द्र भएर कुनै प्रकाशको किरण जान्छ भने त्यो नबाङ्गिकन सिधै जान्छ। प्रकाशले लेन्समा प्रवेश गर्दा प्रिन्सिपल एक्सिसमा प्यारल भए फोकस भएर जाने, अप्टिकल सेन्टर भएर गए सिधै जाने, नबाङ्गिकन सिधै जाने। यहाँनिर एउटा कुरो उल्लेख गर्न आवश्यक छ। प्रकाशमा एउटा गुण के हुन्छ भने रिफ्र्याक्सन हुँदा, रिफ्लेक्सन हुँदा प्रकाशको रिभर्सिबिलिटी भन्ने एउटा गुण हुन्छ। यसरी प्रिन्सिपल एक्सिससँग प्यारल भएर आएको फोकस भएर जान्छ भने फोकस भएर आएको प्रिन्सिपल एक्सिससँग प्यारल भएर जान्छ भन्ने पनि भन्न सकिन्छ। त्यसलाई तेस्रो नियम पनि कतै लेख्ने गरेको देखिन्छ। तर यो नियम जानिसकेपछि लाइट हेज रिभर्सिबिलिटी भनिन्छ। यसको चाहिँ विपरीत दिशाबाट आएको प्रकाश त्यही ढङ्गले आवर्तन हुन्छ। त्यति बुझेपछि भइहाल्छ। फोकसबाट भएर आएको प्रकाश किरण प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जान्छ। यो दुईवटा जुन मैले प्रकाशको आवर्तन हुने, कन्भेक्स लेन्सबाट आवर्तन हुने नियमहरू बताएँ, यही दुईटा नियमको आधारमा हामीले कन्भेक्स लेन्सले कहाँ कस्तो आकृति बनाउँछ भन्ने छवटा विभिन्न किसिमका आकृतिहरू बनाउनु पर्ने हुन्छ। त्यो हामी पछि कक्षामा बनाउनेछौँ।